लाग्यो ल। ओके, हेलो नमस्ते एभ्रिवान। आहा, ल आजको बिहानीको सूर्य घाम उदाइसकेको छ होइन। अनि हामी चाहिँ यहाँबाट अहिले निस्किसकेका छौँ बुटोलबाट। र आज बिहिबार है गाइज, अस्ति मिस्टेक भएछ होइन, आज बिहिबार हो खासमा त बुधबार निस्किने भनेको, तर पोस्टपोन भयो। हिजो पानी परेर पुरै नेपाल अधिराज्यभरि पानी परेको थियो कि। अहिले हेर्नु बिहानी कस्तो मजाको घाम छ, मजाको बादल देखेको छ होइन। अनि अहिले मामाले चाहिँ आज साँझ आइसिन्छ घरमा। अहिले दादालाई मात्रै बाई बाई गरेर म निस्किहालेँ। सो अलिकति टाइम भनेको छ हाम्रो 7 बज्न 10 मिनट, ए 7 बजेर 10 मिनट। सो हाम्रो राइड कन्टिन्यू पहिला सुरु आजको त्यही सेम रुट हुन्छ होइन, रुट चेन्ज नभने मामाले त चेन्ज गर्नु भन्छ थियो, तर जुन रुटमा अहिले नेपाल सरकारले या कहीँबाट मामाले भेट्छेछ, नेपाल सरकारबाट हो कि अब त्यो नयाँ नर्मल लोकल मिडियाबाट भेट्सेको थियो कि यताबाट यता रुट जानुहोस् भनेर, तर त्यो रुट चाहिँ जान नमिल्ने भयो म, किनभने चाहिँ त्यो रुटमा अब जस्तो डाइभर्सन गरेको छ होइन, टाइम डेटहरू 27 गतेबाट डाइभर्सन गरेको छ, 31 गतेसम्म होइन दिउँसोको लागि, फेरि रातिको लागि डाइभर्सन गरेको छ होइन 1 गतेदेखि 15 गतेसम्म। र त्यो चाहिँ जुन डाइभर्सन गरेको छ त्यो एउटा नेक्स्ट रुटको लागि चाहिँ डाइभर्सन गरिदिएको छ कि। र नेक्स्ट रुट चाहिँ म मुखैले भनिदिन्छु बरु होइन, हजुरहरूले यहाँनिर स्क्रिनतिर हेर्न सक्नुहुन्छ नेक्स्ट रुट कहाँबाट छ पश्चिमको होइन। नेक्स्ट रुट चाहिँ अब म अनि ठाउँको नाम थाहा भएन, के भुताहा है समथिङ के ठाउँबाट चाहिँ छ होइन। यहाँबाट जाँदाखेरि चाहिँ खैरेनी पछि भुताहा भन्ने ठाउँ आउँछ, त्यहाँबाट छ नेक्स्ट रुट डाइभर्जन। सो पहिला सुरु आजको टाइम रिसेट गरिदिउँ न है आज चाहिँ। ल आज 00 किलोमिटर भयो है बुटोलबाट, मैले 00 पारिदिइसकेँ। सो हाम्रो राइड भनेको चाहिँ कहाँ हो भने ब्याक टु वीरगन्ज हो है। अनि त्यही हो, नयाँ रुट जाने भनेको यता मामाले भनेको, तर जान मिल्दैन किनभने त्यो रुटमा सबै डाइभर्सन हुन्छ अरे, त्यो रुटमा डाइभर्सन हुन्छ, प्लस त्यो रुटमा चाहिँ जुन अनपिच रोडहरू छ त्यो चाहिँ धेरै नै छ होइन, तर त्यस्तो धुलोवाला अनपिच छैन, तर अनपिच चाहिँ बाटो छ अरे। किनभने अब हिजो अस्ति भर्खर पानी परेको छ, त्यही भएर पानी परेको ठाउँबाट त जानु पनि भएन होइन, त्यो के गरौँ के गरौँ भएको थियो। र अब हामी चाहिँ गाइज लाग्यौँ है आनन्दले। अब यहाँबाट हामी एकैचोटि रोक्ने भनेको अबको 20 किलोमिटर पछि फर्स्ट हाम्रो टी ब्रेक लिन्छौँ, त्यसपछि आज खासै रोकिन्न। अस्ति अस्ति अब बाइक धुन रोकेको थिएँ होइन, अनि एक दुईचोटि मैले तिनचोटि चारचोटि रोकेँ म, तर योपालि चाहिँ दुईचोटि मात्रै रोक्छु होला म, धेरै रोक्दिनँ। धेरै रोक्यो भने आधी आधी घन्टा लाग्छ नि, आधी आधी घन्टा लागेपछि त त्यो आधी आधी घन्टा त धेरै भइहाल्छ नि, त्यही भएर म रोक्दिनँ कतै पनि। हामी चाहिँ कन्टिन्यू नै राइड गर्छौँ होइन आज नि। र हामी यहाँबाट सजिलो छ कि बुटोलबाट निस्किँदाखेरि मलाई यहाँबाट सिधै हामी मिलन चोक निस्किन्छौँ, मिलन चोकबाट लेफ्ट, त्यहाँबाट सिधै हाइवेसम्म माथि गएर। अब अहिले सिद्ध बाबाको बाटो चाहिँ कस्तो छ है, बिहान बिहानको बाटो, बिहानको लगभग 7:10 भयो, बाटो कस्तो छ त्यो त अब गएपछि थाहा हुन्छ गाइज। आज चाहिँ यसो इन्स्टा प्ले गर्छु जस्तो लागिरहेको छ मलाई चाहिँ, मनले मानिरहेछ कि यदि माथि वेदर दामी भयो भने चाहिँ इन्स्टा प्ले गर्नुपर्छ। माथिको बाटो बबाल छ कि गाइज, चलाउनु पनि मजा आउँछ कि। हेर्नु त क्या क्लियर छ आज वेदर। हिजो 45% थियो पानी पर्ने, ठ्याक्कै त्यसको आधी हो क्या आज चाहिँ, लगभग 24% जति चाहिँ पानी पर्ने रहेछ क्या। अब त्यो 24% भने त हामी बुटोल गरिसकेका हुन्छौँ होइन, अरू जिल्ला छोइसकेका हुन्छौँ, थाहा नै हुँदैन हामीलाई होइन। बाटो चाहिँ लामो छ गाइज है आजको। लगभग म कति बज्यो भने 2 बजीतिर म कट्यो भने चितवन पुग्यो भने राम्रो हो। गाइज अब हामी बटुक खाने ठाउँमा भेटौँ है। बिवाइडी त्यस्तै लाग्यो मलाई त, बिवाइडी हो क्या यो, कि कियाको रहेछ यार। ओहो डर एक्सिडेन्ट परेको रहेछ त। I hope मान्छेलाई केही नभयो होला। किया भनेपछि इभी नै हो जस्तो लाग्यो, इभी त हो नि। ओहो टायर सायर सब गएको रहेछ यार।
तेरिका बिल्कुल गलत लगाइन्छ, केही छैन, केही नहोस् कसैलाई त्यहाँको। Break time, special break time, special. Okay.
ए हो र।
We are here बटु खाने ठाउँमा, बटु खाने ठाउँमा छौँ हामी। ल ल ल ल ल ल, अब मान्छे टन्नै छ त यार। यस फाइनली हामी बटु खाने ठाउँमा आइसक्यौँ। भाइलाई मैले अस्ति नै अर्डरमा राखिदिएको थिएँ। भाइ 10वटा अर्डरमा चाहिँ 10वटा प्याकिङ गरिदिनु। अँ तात अहिले तातै छ अहिले त होइन, म अहिले खान्छु पहिला नास्ता, अनि अन्डा चिया एउटा। अल राइट गाइज, हामी चाहिँ नास्ता सास्ता खाएर अब यसो निस्किन लाग्यो है। फेरि त्यही ठाउँमा आएको थियौँ, चरचरे पाल्पा। अनि 22 किलोमिटर हामीले गरिसकेको छौँ अहिलेसम्म। पेट्रोल सेट्रोल हाल्नुपर्ने छैन। यहाँ रुटले चाहिँ नयाँ कुरा देखाएको छ होइन। ल त गाइज अब लाग्यौँ। ल अब चिसो चिसो मौसम छ यहाँ। हाम्रो रुटले चाहिँ के भन्दैछ भने एउटा खै कुन चाहिँ ठाउँमा आएपछि त्यहाँबाट चाहिँ के अरे दुम्कीबास निस्किने ठाउँ छ, तर दुम्कीबासको चाहिँ अहिले हाइवे बन्द भएको भएर त्यहाँ ननिस्किनु भनेर भर्खर यहाँ यसमा गुगल मेसेज पनि आएको थियो। सो हामी सायद त्यो ठाउँ जाँदैनौँ होला, किन हामीलाई त्यो बाटो बन्द छ भनेपछि त अब गएर पनि काम छैन। अब पिपल डाँडाबाट यो अस्ति आएको ठाउँबाट जानुपर्छ। अनि गाइस यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने कृपया लाइक गरिदिनु होला है। अनि योभन्दा अगाडि भिडियोमा मिठो मिठो कमेन्ट आएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। अनि अब चाहिँ गाइज हामी कन्टिन्यू राइड गर्छौँ। अब कतै नरोकौँ भन्ने सोचेको होइन, अब अलिकति अब इन्जिन सिन्जिन तात्यो भने त अलिकति रोक्नै पर्ने हुन्छ, कतै न कतैतिर रोकौँला हामी। तर अहिले चाहिँ कन्टिन्यू राइड गर्छौँ, के थाहा अब रत्ननगर गएर रोकिन्छ कि एकैचोटि, जे नै हुनसक्छ है गाइज। सो स्टे ट्युन होइन। यहाँसम्म नयाँ नयाँ सब्सक्राइबर हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर लाइक गरेर एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला। पुरानो हुन्छ भने चाहिँ अब भिडियोलाई लाइक गरिदिनु होला, किनभने 200 जनाले हेरेर बेला 200 जनाले हेर्छ अनि 100 जनाको लाइक हुँदैन कि, कमसेकम 50% लाइक त होस् न यार, होइन र? म अलिकति आज बिरामी बिरामी टाइपको छु नि त, त्यही भएर बोल्न अलिकति गाह्रो भइरहेछ कि। बिरामी भन्दा नि नाक साक बन्द छ खै किन हो, चिसो लाग्यो क्या हो। यो एक्कासी पानी पऱ्यो नि त, एक्कासी नै पानी पऱ्यो हो क्या, अलि नेपाल पोल्युटेडै भइसक्यो नि त अहिले। दाजु यो बाटो कस्तो अहिले दुम्कीबासको लागि?
दुम्कीबास यहाँबाट जाने होइन, यहाँबाट गएपछि सर्टकट जाने कि उताबाट?
अँ फेरि दुम्कीबास बन्द छ भने भन्दै थियो।
तपाईँको यहाँबाट गएर सर्टकट छ एउटा होइन, नत्र रामपुरै घुमेर गैँडाकोट निक्लिने हो, अनि आउनुपर्छ फेरि।
अँ
सर्टकट जाने भए बाटो चिप्लो चिप्लो होला, गाह्रो छ फेरि।
ए होस् होस्, रामपुर अस्ति आएकै बाटो जानु ल।
नाम अस्ति आएको बाटो।
Thank you. Guys म आउँदै थिएँ बर्तुको आउनुभन्दा अगाडि चाहिँ होइन, एउटा यहाँबाट पनि छिरेर जानु मिल्दो रहेछ होइन। यहाँबाट चाहिँ ठ्याक्कै दुम्कीबास निस्किँदो रहेछ। र दुम्कीबास निस्किने क्रममा चाहिँ के हुन्छ भने हाम्रो दुम्कीबास निस्किन्छ त्यहाँ, तर दुम्कीबासको चाहिँ अब बाटो बन्द छ अहिले भनेर भनेछ नि त हाइवे, त्यही भएर म उताको बाटो जाँदिनँ, सर्टकट धेरै लिनु हुँदैन, फेरि बाटो पनि ग्राभल छ अरे होइन, खासै राम्रो छैन भने भर्खर एउटा बस आएको मैले देखेँ, मैले हिलो हिलो भएर आएको छ होइन, त्यो बस कहाँदेखि आएको हो थाहा भएन, त्यहाँ लेख्नु त लेखेको थियो बुटोल भनेर लास्टसम्म के के ठाउँदेखि बुटोलसम्म लेखेको थियो, अब खै अर्कै ठाउँदेखि आयो होला। सो म चाहिँ त्यो त्यहाँनिर एउटा दाइ हुनुहुन्थ्यो, उहाँलाई सोधेँ, उहाँले भन्नुभयो तपाईँ रामपुरैबाट जानु सबभन्दा राम्रो त्यही हुन्छ भनेर भन्नुभयो। भरे दुम्की बास जाउँला रे, अनि त्यहाँनिर पुरै जाम रे क्या, त्यसैले जुन बाटो आएको त्यही बाटो जाने। विश्व दादाले पनि त्यही भनेको थियो, म पनि त्यही सजेस्ट गर्छु सबलाई, पश्चिमले आउँदै हुनुहुन्छ भने चाहिँ रामपुरकै बाटो भएर आउनुहोस् होइन। अझै योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, रामपुरको बाटोको सबै मैले लोकेसन दिएको छु राम्रोसँग। सो हामी चाहिँ सेम टु सेम बाटो जाने हो। पाल्पा आउनु लागिसक्यो, जाडो लागिरहेको छ यार मलाई त एकदमै। खै यहाँबाट चिली च्याट्ट बाटो छ, चिली च्याट्ट चिलिमवाला बाटो छ कि पुरै चिलिम।
उकालै उकालो छ। अब त पाल्पाको त हुन्छ नि यस्तो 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 घर हुन्छ कि पाल्पामा, मतलब पहाडको बिचै बिचमा घर हुन्छ क्या, त्यस्तै बाटो छ। अब बर्तुङ 4 किलोमिटर बर्तुङ भन्ने एउटा चोक आउँछ कि गाइज, त्यो चोकबाट चाहिँ लेफ्ट लियो भने पाल्पा निस्किन्छ, राइट लियो भने सिधै के अरे उता तानसेन हुँदै अनि त्यो पिपल डाँडा भन्ने ठाउँ निस्किन्छ। पिपल डाँडाबाट ओह्रालो गएपछि पोखरा नगइकन हामी माथि जाने हो, जुन बाटो आएको त्यही बाटो जाने हो। आधी घन्टामा पुग्ने पाल्पा, बुटोलदेखि पाल्पा आधी घन्टामा पुग्छ नि त। अनि त्यो पुग्नेमा हामीलाई हाम्रो लाग्छ लगभग डेढ घन्टा के, 1देखि 1.5 घन्टा लाग्छ ल। हेर्नु गाइस, किन भन्दाखेरि बाटोको कन्डिसन। अल राइट गाइज, हामी चाहिँ होइन 9:30 बजिसक्यो ठ्याक्कै होइन। अनि पिपल डाँडा भन्ने अस्तिको त्यो जुन चोक थियो नि, जहाँ चाहिँ पोखरा र बुटोल छुट्टिन्थ्यो, जान मिल्थ्यो होइन। बुटोल 64 किलोमिटर हामीले गरिसकेका छौँ र अहिले 9:30 भइसकेको छ। लगभग 2 घन्टा लाग्यो भनौँ न, त्यहाँ खानासाना नास्ता खाएर अनि 64 किलोमिटर गर्नलाई 2 घन्टा जति लाग्यो हामीलाई होइन। अब आनन्दले गइन्छ यहाँबाट त लगभग 300 प्लस किलोमिटर छ अझै। अब 300 प्लस किलोमिटर कसरी कटाउनु होला त आज त, बवाल छ बाटो फेरि गाइज है। गैँडाकोट 130 किलोमिटर यहाँबाट भर्खरै मैले हेरेको थिएँ। My God, cute cute बहिनीहरूले हात वेभ गर्यो, त्यसैले वेभ गरेँ मैले त है, अनुहार त नसोच्नु होला गाइज है। हामी चाहिँ रामपुर आइसकेका छौँ मैले होइन। रामपुर यहाँबाट 2 किलोमिटर, जुन मैले अस्ति बाइक धोएको थिएँ नि त्यो ठाउँ चाहिँ आइसकेको छ होइन। अब रामपुर आयो भनेपछि अब ठ्याक्कै 100 किलोमिटर छ नारायणघाट आउनलाई र टाइम भइसकेको छ 10:30 बज्नलाई 5 मिनट, हेर्न सक्नुहुन्छ। 10:30 बज्नलाई 5 मिनट भनेपछि अब लगभग 10:30, 11:30, 12:30, 1:30 बजीसम्म म पुग्नु पर्ला जस्तो छ आज चितवन। अब यहाँ टाइम नलागोस्, अस्ति धेरै ठाउँमा रोकेको भएर हो त्यत्रो 11 घन्टा लाग्यो। अब यहाँ योपालि चाहिँ धेरै ठाउँमा नरोक्नु पऱ्यो, आनन्दले जाने। यो वर्कसप छ यहाँनिर, त्यो वर्कसपमा पो रोकौँ कि नरोकौँ भइरहेछ मलाई है, किनभने त्यो वर्कसप पछि कुनै पनि वर्कसप छैन अगाडि।
ओह यार, यार ये कितनी औसम है यार।
अब के हो आज त भाइ, के छ टाइम मेसिन बिग्रियो? ए त्यति धेरै फोहोर छ र, फोहोर छ र त्यति धेरै। होस् उतै गरौँ न आज गैँडाकोटमा, गैँडाकोटतिर गरौँ न आज। अनि इनर्जी आइरहेछ चलाउनु, फेरि त्यो पनि जान्छ कि बस्यो भने
बहुत तेज हो रहा है।
है त। ल गाइस, आज त हामी उतैतिर धुम्ला, यतातिर अलिकति फोहोर टाइम पनि लस हुन्छ नि त। सो उतैतिर धुम्म अब होइन, यता नधुम, गैँडाकोटतिर बाइक धुने आज। त्यहाँबाट धोयो भने चाहिँ फ्रेसै भइरहन्छ त बाइक। अब यहाँ अझ कति फोहोर हुनेवाला छ, अझै ग्राभल बाटोहरू आउने बाँकी छ। चेन त सायद टाइटै छ होला चेन, किनभने मैले पनि टाइट गरेको थिएँ आफैले सेल्फ। सो हामी अब कन्टिन्यू राइड गर्छौँ। ल गाइज, आज चाहिँ मजाको टाइमिङ भएको छ, 7 बजी निस्किएको, 7 बजी 10 मिनटमा, अहिले 12 बज्न लागिसक्यो होइन। 40 किलोमिटर बाँकी छ गैँडाकोट। अब चाहिँ आनन्दले टाइमहरू ठ्याक्कै थाहा पाइरहेको छ कि मैले, यति बजी यता पुग्छ, यति बजी यता पुग्छ, थाहा पाइरहेको छु। अब चाहिँ हेर्नु गाइज, एउटा ब्रेक लिएको छैन, त्यो बट्टु खाएकोदेखि ब्रेक लिएको छैन मैले, 20 किलोमिटरदेखि ब्रेक लिएको छैन, अहिले 150 किलोमिटर ठ्याक्कै भएको छ होइन। अब चाहिँ कतै न कतै ब्रेक लिनु पऱ्यो। 120 किलोमिटर, 130 किलोमिटर मैले रोकेको छैन कहीँ पनि होइन। त्यही भएर एक ठाउँमा रोकेको थिएँ मैले, त्यो के गर्नु पो रोकेको थिएँ म होइन, यो हाल्नुलाई इन्स्टाको यो। अब चाहिँ टक्कलाई रोक्ने एक ठाउँमा, त्यसपछि इन्स्टाको पनि फुटेजहरू आउँछ गाइज होइन। बाइक साइक यसो वास गर्ने, हिट भयो होला धेरै।
Always do It on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah.
ल त गाइज, गैँडाकोटभित्र छिरिसकेको छु। ठ्याक्कै टाइम भएको छ 1 बज्नलाई 5 मिनट होइन। अनि कस्तो लाग्यो त सर्टहरू हजुरलाई होइन? बाटो त बवाल छ क्या, बाटो चाहिँ उताको बवाल छ। यो पेट्रोल पम्प ठ्याक्कै पेट्रोल पम्प आउँदो रहेछ यो चाहिँ। ल पेट्रोल हालौँ, धेरै त नहाल्ने, 2 लाइन अझै पनि छ। अस्ति हालेर गएको मैले चितवनबाट, अझै पनि 2 लाइन छँदैछ, के हाल्नु है। सो हामी चाहिँ लगभग 1000 रुपियाँको हालौँ न।
अल राइट गाइज, हामी चाहिँ अहिले चितवन आइसकेका छौँ। 1 बजी नै आएको। अनि अहिले नास्ता सास्ता खाएर अनि साथीको यहाँ साथी काम गर्ने सोरुममा आएका छौँ। हेर्न सक्नुहुन्छ हामी कुन सोरुममा छौँ, यामाहा सोरुममा छौँ। अनि साथी चाहिँ मेरै पुरानो साथी है, काम गरिरहेको छ, बिजी छ होइन। के साथी हालखबर ठिक छ? ठिक छ। Welcome in my channel है त, फर्स्ट टाइम होला होइन। म खै त साथी चाहिँ आज घर जाँदैछ, आज छुट्टी सकेपछि अनि घर जाँदा टक्क लगाएर। अनि गाइज हामी चाहिँ एकछिन नास्ता खाएर अनि अब रेस्ट गरेको एकछिन, एकदम थाकेको छु। 170 किलोमिटर ननस्टप कुदाएर आएको छु। अनि गैँडाकोटमा आएर पेट्रोल हालियो। अनि अब यहाँबाट एकछिन बाइक वास गर्न, यहाँ सोरुममै भित्र वास गर्नलाई पानी मात्रै हाल्न दिएको छु। अनि त्यो मेरो एउटा गज, मोबिल गज चाहिँ बिग्रेको थियो, त्यो गज चाहिँ चेन्ज गर्न लागेको छु। अनि अब निस्किने गाइस, सोरुम छ मेरो पछाडि हेर्न सक्नुहुन्छ, बाइककै बाइक छ। कहाँ रे सोरुम? मिलन चोक, ठ्याक्कै मिलन चोकतिर छ। अनि अब हामी वीरगन्जतिर लागौँ, धेरै लामो भिडियो नबनाऊँ होइन, वीरगन्जतिर लागौँ। अब मोटो भ्लगमा भेटौँ है त।
अल राइट गाइज, हामी चाहिँ अब यहाँबाट निस्किन लागेको हो है। धेरै बेरसम्म नबसौँ, धेरै बेरसम्म बस्यौँ फेरि बसिरहनु मन लाग्छ नि त, त्यही भएर निस्किहालेँ म। अब यहाँबाट हामी सिधै वीरगन्ज जाऊँ। अनि वीरगन्ज गएर फ्रेस हुनु पऱ्यो। पेट्रोल चाहिँ यहाँ आएर मैले हालेँ 6 कति लिटर, 6.18, त्यसपछि त फुलै देखाइरहेछ भयो त। माइलेज राम्रो दिइरहेको रहेछ त यार। त्यसो भए त अब कहाँ गएर यो डिभाइडर कट्ने यार, उतै डिभाइडर गरेर गर्नुपर्ने रहेछ। बस्दा बस्दा चाक दुखिसक्यो यार माकुरी। यसो सर्ट ब्रेक लिएको गाइज, रजिया कट्यो। अब लगभग 14 किलोमिटर बाँकी छ हेटौँडा। अनि टाइम भइसकेको छ 4:15। आज त जे होस् टाइमली पुग्ने भयो घर। अब लगभग 15 मिनटमा म हेटौँडा पुग्छु। 5:30 बजीभित्रमा वीरगन्ज पुगौँ कि पुग्छौँ कि हेरौँ है त।
अल राइट गाइज, हामी चाहिँ वीरगन्ज आइसक्यो। This next day. अनि किलोमिटर हेर्न सक्नुहुन्छ 352। अब यो 52 चाहिँ अब 3-4 किलोमिटर चाहिँ अब ऊ भएको हो यो गाडी चाहिँ कुदाएको वीरगन्ज आएर। गाइज म चाहिँ अहिले घर आइसकेको छु होइन। अनि लगभग आज नेक्स्ट डे भएर अनि अब अर्को भ्लग स्टार्ट भइसकेको हुनसक्छ हजुरले यो हेर्ने बेलासम्म। सो हामी चाहिँ अब नेक्स्ट भ्लगमा भेटौँ। Till then stay safe, bye bye, have a good day guys everyone है त।